तपाईले कहिलेकाहीँ आफूले आफैलाई सोध्नु भएको छ, अबको 5 वर्षपछि म कहाँ हुनेछु? कहिले कल्पना गर्नुभएको छ? सायद छैन होला, किनकि हामी बिजी छौँ। हामी कि त मोबाइलमा बिजी छौँ, कि त साथीभाइसँग घुम्न बिजी छौँ, कि त गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन बिजी छौँ, कि त कसले कति प्रगति गर्यो भनेर हेर्न र कुरा काट्न र आफूलाई कम्पेयर गर्दै कमजोर फिल गरेर इमोसनल हुन बिजी छौँ। तर हामी कहिले पनि यो प्लान गर्दैनौँ कि अबको 5 वर्ष, अबको 10 वर्षपछि म कहाँ हुनेछु त, र म त्यहाँ पुग्नको लागि आज के गरिरहेको छु भन्ने कुरा कहिले पनि बसेर शान्त मनले सोच्दैनौँ। यही नै हाम्रो सबैभन्दा ठुलो मिस्टेक हुन्छ। हामी एक दिनमा, एक महिनामै ठुलो परिवर्तन ल्याउन चाहन्छौँ, जुन कुरा कहिले पनि पोसिबल हुँदैन। त्यसैले तपाईँ जीवन परिवर्तन गर्दै हुनुहुन्छ भने आज 1 घन्टा, आजको 1 वर्ष, 2 वर्षमा तपाईँभन्दा अगाडि को पुग्यो, कसले कति प्रगति गर्यो भन्ने कुराले केही म्याटर गर्दैन। अबको 5 वर्ष, 10 वर्षपछि कसको दीर्घकालीन रणनीति छ, कसले लामो योजना बनाएर अगाडि बढिरहेको छ, त्यो मान्छेले लङ टर्ममा अवश्य नै जित निकाल्छ आफ्नो जीवनमा। त्यसैले तपाईँ पनि अहिले नै निर्णय गर्नुहोस् र आफूलाई एकपटक निहाल्नुहोस्। जुन ठाउँमा तपाईँ पुग्न चाहँदै हुनुहुन्छ, कि अहिले वर्तमानमा त्यसको लागि काम गरिरहनु भएको छ, या त तपाईँ पनि त्यही बिजीपनमै हराउनु भएको छ।